ओके, ल आजको हाम्रो टपिक के छ? इकोलोजी हैन?
अँ।
हजुर सर।
हामी अस्ति इकोलोजी पढेका थियौँ, अब त्यसैलाई कन्टिन्यू गरौँ है।
ठिकै छ।
ओके, ल ल म सेयर गरेँ है स्क्रिन। स्क्रिन सेयर भयो भाइ बहिनीहरू?
Yes sir.
हजुर Sir.
Okay, let's start है आजको क्लास। अब इकोलोजी आज सेकेन्ड क्लास हो है। अब सानो टपिक छ, मिठो टपिक छ। हामीले अस्ति कहाँसम्म पढेको थियौँ भाइ बहिनीहरू? टाइप्स अफ बायोटिक फ्याक्टर होइन?
ए
एबायोटिक फ्याक्टर सक्यौँ होला।
उम्,
बायोटिक फ्याक्टरको मैले मात्र के देखाएको थिएँ? फोटो देखाएको थिएँ होला है।
हो।
हजुर सर।
ल मलाई भन न, बायोटिक फ्याक्टरमा के के पर्छ त? मैले यहाँ के लेखेँ? बायोटिक फ्याक्टर है।
All living beings.
Living beings.
Producer, consumer,
Biotic
producer, consumer अनि डिकम्पोजर।
फ्याक्टर्स हो।
डिकम्पोजर।
ल अब म एक नम्बरमा के दिएँ भन्दाखेरि एक नम्बरमा हाम्रो के आउँछ भन त?
Producer.
प्रोड्युसर है। ल हेर, प्रोड्युसरको मिनिङ थाहा छ?
Producer.
फुड क्रिएट गर्ने।
अँ, ग्रासहरू, प्लान्ट।
फुड क्रिएट गर्छ। खान्छ।
खाने जनावरहरू
खाना पकाउँछ।
खाना पकाउने।
प्रोड्युस गर्छ।
ल ठिक छ, त्यही हो है। प्रोड्युसर भनेको के हो भन्दा आफ्नो खाना आफै बनाउने हो कि नै भन त? सिम्पली भन त के अरे? आफ्नो खाना
आफै बनाउने।
आफै बनाउने।
हो, आफ्नो खानाको लागि आफै माथि भर पर्ने।
हो, आफै बनाउने, प्रोड्युस गर्ने, आफ्नो हो खाना आफै बनाउने है। ल हेर, यसको इक्जाम्पलहरू थाहा छ भाइ बहिनीहरू? जुनमा हाम्रो के हुन्छ? क्लोरोफिलहरू हुन्छ है।
Yes,
आफ्नो खाना कसरी बनाउँछ? फोटोसिन्थेसिसले हो कि नै भन त?
हो।
हो।
Yes.
हजुर sir.
Yes sir.
हो भनिसकेपछि अब हेर न, इक्जाम्पल तिमीहरूलाई कहिलेकाहीँ सोधिन्छ, which of the following is भनेर प्रोड्युसर भनेर। इक्जाम्पलमा हेर के दिने भन? अल्गी। के अरे भाइ बहिनीहरू भन त?
अल्गी।
Algae,
Algae.
Algae. अल्गीको इक्जाम्पल भन नि त, एक दुईवटा भन त। अल्गीको इक्जाम्पल के के थाहा छ तिमीहरूलाई भन?
Chlamydia.
blue green algae, blue green algae.
हो, त्यसको इक्जाम्पल त्यो त टाइप भयो नि त।
साइफ्लोरा।
इक्जाम्पलमा हेर न, क्लोरेला भन्ने हुन्छ। के हुन्छ भन त?
साइफ्लोरा।
क्लोरेला।
क्लोरेला।
क्लोरेला है, क्लोरेला हुन्छ।
स्पोन्जिया।
अर्को हाम्रो के हुन्छ? भलबक्स हुन्छ है।
बक्स।
अरू अरू
स्पाइरोगाइरा।
साइफ्लोरा।
स्पाइरोगाइरा।
Sir.
हो ल, अरू भनेको क्लामाइडोमोनसहरू हुन्छ होइन?
हजुर।
ल हो,
Spirogyra.
स्पाइरो।
स्पाइरोगाइरा पनि हुन्छ। ल हेर, स्पाइरोगाइरा,
युलोफ्रिक।
ल युलोथ्रिक्सहरू धेरै छ है।
Volvox.
ल यति जानिसकेपछि एक दुईवटा नाम जान अहिले पुग्छ है। ल अनि अल्गी भयो, अरू अरू हाम्रो के के हुन्छ भन न?
हजुर सर।
ग्रिन प्लान्ट्सहरू लेख्न पाइयो
पाइयो।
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 हो, ग्रिन प्लान्ट्स भयो। अर्को भनेको हाम्रो के हुन्छ भन? ग्रासहरू भयो होइन, घाँसहरू है।
यस।
ल
Yes, yes.
Yes sir.
यति भनेको Producer हो, सबैलाई थाहा छ। यसको के सोध्छ भन्दा तिमीहरूलाई सिम्पली क्वेसन के सोध्छ भन्दा which of the following is producer भनेर सोधिन्छ, सजिलो क्वेसन है। ल भनेपछि यहाँदेखि यही आउँछ। अब अर्को दुई नम्बर भन।
कन्ज्युमर.
कन्ज्युमर।
हो,
Consumer.
Consumer.
कन्ज्युमरमा हामी पर्छौँ कि नै भन?
पर्छौँ।
Yes sir.
पर्छ।
हो भाइ बहिनीहरू थाहा छ कन्ज्युमरलाई नि फर्दर डिभिजन गरिएको छ, हो कि नै भन त?
हो।
हो हेर न, कन्ज्युमरमा के हुन्छ भन्दा प्राइमरी कन्ज्युमर हुन्छ,
दुईटा डिभिजन।
Primary consumer,
secondary कन्ज्युमरहरू हुन्छ
Secondary consumer.
tertiary consumer.
है। अब यो कन्ज्युमरभित्र चाहिँ के के पर्छ भन्दा हेर, कन्ज्युमरभित्र हाम्रो अल ब्याक्टेरिया है, के हुन्छ भन त?
All bacteria.
All
All bacteria.
All bacteria. ब्याक्टेरियाले पनि त कन्ज्युम गर्ने हो कि नै भन त? न्युट्रिसनहरू होस्टको बडीदेखि भन त।
S.
हो।
हो, अनि एन्ड ब्याक्टेरिया, Bacteria भयो।
Yes sir.
अनि अर्को के भयो? फङ्गी है। ल हेर, फङ्गी, यिनीहरू भनेको हाम्रो के भयो भन त?
Consumer.
Consumer. अर्को भनेको हाम्रो के हुन्छ? फङ्गीहरूले त, ब्याक्टेरियाहरूले त कुहाउँछ पनि हो कि नै? त्यो हाम्रो मरेको वस्तुहरूलाई सडाउने काम गर्छ कि नै भन त?
Yes sir.
अँ।
गर्छ।
हो, यिनीहरूलाई अल्सो कल्ड, हेर, they are also called, they are also called भाइ बहिनीहरू के भन्छ? सेप्रोफाइट। सेप्रोफाइट भनेको थाहा छ?
Yes sir, dead and decayed बडीमा चाहिँ आफ्नो न्युट्रिसन।
Yes sir, थाहा छ।
हो, डेड एन्ड डिकिङ बडीमा। अब हेर न भाइ बहिनीहरू, हामी पनि त ह्युमन पनि त कन्ज्युमर हो, तर हामीलाई भन्न मिल्छ यो भन्न मिल्छ?
होइन।
होइन sir.
हुँदैन।
मिल्दैन है, मिल्दैन। ल मिल्दैन है।
हामी
Sir, sir,
भनेपछि हो यो ब्याक्टेरिया र फङ्गी केमा पर्यो? कन्ज्युमरमा नि पर्यो। अर्को भनेको हाम्रो केमा पर्यो?
excuse me sir.
सेप्रोफाइट्समा पनि है।
पोइन्ट।
कसैले केही भन्न खोजेको हो?
Yes sir, सिम्बायोटिक भनेपछि के हो सिम्बायोटिक?
ए सबै आउँछ ल, अहिले आइहाल्छ ल, एकैछिन वेट गर ल, 10 मिनट।
ल ल
ल ओके। अब हेर त भाइ बहिनीहरू, के हेर भन्दाखेरि हाम्रो यसको टाइप हेर ल, हेर कन्ज्युमरको टाइप हेर भाइ बहिनीहरू, टाइप के के टाइप हुन्छ भन त? प्राइमरी कन्ज्युमर र सेकेन्डरी कन्ज्युमर, अनि हाम्रो टर्सियरी कन्ज्युमर पनि हुन्छ। भनेपछि मैले के लेखेँ ए नम्बरमा 1 डिग्री भनेको के हो? प्राइमरी। ल ल प्राइमरी कन्ज्युमर्स।
प्राइमरी।
भाइ बहिनीहरू प्राइमरी कन्ज्युमर्सको मिनिङ थाहा छ?
डाइरेक्टली डाइरेक्टली खाना बनाउनेले खाने।
Feed only plant.
Directly.
हो। अब हेर न भाइ बहिनीहरू, हाम्रो डाइरेक्टली प्लान्टलाई खाइदिने क्या हर्बिभोरसहरू भाइ बहिनीहरू के अरे भन त? हर्बिभोरस भनेको के हो? शाकाहारी हो कि नै भन?
हो।
हर्बिभोरस भनेको हेर यहाँनिर शाकाहारी, को को छौ शाकाहारी भन त यहाँ?
I am sir.
छैन होला।
म छु।
तिमी छौ, भेरी गुड है। ल भनेपछि तिमी कुनमा पर्ने भयो भन?
Primary consumer.
Primary कन्ज्युमरमा हो कि नै?
Yes sir.
हो। तर इक्जाममा ह्युमन are भनेर भनिदियो अनि प्राइमरी कन्ज्युमर लेख्ने सेकेन्डरी लेख्ने भन?
सेकेन्डरी।
अनि म त होइन, म त प्राइमरी हो भनेर प्राइमरीमा लाउने हो त?
होइन।
होइन है। ल यति बुझ्ने है, शाकाहारी हो हर्बिभोरस भनेपछि डाइरेक्टली फिड अन के भन त?
प्लान्ट।
हो, डाइरेक्टली फिड अन के? प्लान्ट है। फुड अथवा अब्टेन फुड मेटेरियल। ल लेख, obtain food materials from producer भन्न मिल्छ?
मिल्छ।
ओके प्रोड्युसर। ल यति बुझिसकेपछि अब इक्जाम्पल भन नि त प्राइमरी कन्ज्युमरको।
Cow,
Deer,
Rabbit,
Goat, buffalo,
grasshopper,
cow भयो होइन, ऱ्याबिट भयो। ल हेर ऱ्याबिट अनि हाम्रो डियर है। ल
बफेलो, गोट।
ल अरू अरू पनि हुन्छ, स्मल फिसहरू पनि हुन्छ होइन, स्मल फिस है। अनि तिम्रो नाम के हो भन त? हाम्रो शाकाहारी बहिनीको नाम के हो त्यो पनि लेखिदिनु पर्यो नि त, कि नलेख्ने?
परिहाल्यो सर, पर्यो पर्यो।
नलेख्ने? ल ठिक छ, ल ल ओके। ल अब हेर अर्को हेर, अब के छ भन, अर्को भन बी नम्बरमा।
Secondary consumer.
Secondary consumers. ल हेर अब सेकेन्डरी कन्ज्युमरमा हेर भाइ बहिनीहरू, अब यसले के गर्छ थाहा छ सेकेन्डरी कन्ज्युमरमा?
प्राइमरी
हेर यसमा भनेको हो प्राइमरी कन्ज्युमरलाई पनि खाइदिन्छ अनि हाम्रो हर्बिभोरसले नि खान्छ दुवै। भनेपछि यो दुवैलाई खाने भनेको हाम्रो नेपालीमा के भन्छ थाहा छ?
के भन्छ?
शाकाहारी।
सर्वाहारी भन्छ। के भन्छ अरे भन त?
सर्वहारी।
सर्वहारी। सर्वहारी भनेको सबै खाने, यसलाई इङ्ग्लिसमा के भन्छ भन त?
ओम्निभोरस।
ओम्निभोरस भनेपछि हाम्रो ओम्निभोरस पर्यो है। अब ओम्निभोरसको अब इक्जाम्पल देऊ न त, यति बुझिसक्यो। अब मैले के लेखिनँ भन त, यो सेन्टेन्स लेखिनँ है, अब डाइरेक्ट इक्जाम्पलमा जाऊ।
ह्युमन।
हो मेन है, मेन। ल ह्युमन अथवा मेन के भयो, यो भनेको हाम्रो सेकेन्डरी कन्ज्युमरमा भयो। अनि भाइ बहिनीहरू स्नेक हो कि नै भन त? स्नेकहरू भयो। अनि हाम्रो
हो।
बिग फिस। अनि भाइ बहिनीहरू हाम्रो गाउँघरमा पाउने क्याट हो कि नै भन त?
हो।
हो है, क्याट्सहरू पनि भयो। यिनीहरू अब अरू अरू पनि थाहा छैन, ज्याकल फ्रगहरू भयो कि नै भन?
लायन भयो।
फक्स।
हो ल फक्स, ल सबै थोक हुन्छ है, ज्याकलहरू पनि हुन्छ, यो सबै हुन्छ। यहाँ ध्यान दिने कुरा के छ भन्दा बिग फिस र स्मल फिसमा नझुकिने ल।
सर लायनले पनि घाँस खान्छ र?
हजुर कसले?
लायनले नि घाँस खान्छ।
सर यसमा कार्निभोरस पनि हुन्छ होला।
लायनले त्यसलाई चाहिँ राख्न मिल्दैन है।
प्लस कार्निभोरस।
त्यही भन्यो नि, एकजनाले लायन भन्दै थियो कि।
ओके त्यो पर्दैन है लायन। ल लायन भनेको हाम्रो केमा पर्न सक्छ भन त?
कार्निभोरस।
कार्निभोरस।
ल हेर अब त्यो पनि कन्ज्युम नै गर्छ। अब यहाँ हेर, हजुर भन न।
सेकेन्डरी कन्ज्युमरमै त पर्छ त्यो कार्निभोरस।
अब हेर न, कार्निभोरस भनेको मात्र कार्निभोरस ठिक छ, कार्निभोरस भन्नाले कार्निभोरस र ओम्निभोरसमा फरक छ कि नै भाइ बहिनीहरू भन त?
छ।
हो। अब मात्र कार्निभोरस भाइ बहिनीहरू सेकेन्डरी कन्ज्युमरमा अलि मिल्दैन है, अलि मिल्दैन। किन भन? त्यो मात्र मासु मात्रै खान्छ, अरू थोक केही खान्छ भन?
होइन।
यो खान्छ भनेपछि कार्निभोरसको मिनिङ के हो?
खाँदैन।
अन्ली मासु खाने। के खाने भन त?
ओन्ली मासु।
ओन्ली मासु।
हो, अन्ली मासु है। तर हेर त, ओम्निभोरसमा त मासु पनि पर्यो, अनि हाम्रो के पर्यो भन? यो हाम्रो हर्बहरू पनि पर्यो, घाँसहरू, हो कि नै भन त? हो। अब हेर न, अब
कुन नम्बरमा पर्छ?
थर्ड।
हजुर,
त्यो कार्निभोरस थर्ड कन्ज्युमर।
हो। अब हेर न, यहाँ म लेख्दैछु, अब एउटा टर्म लेख्छु, तिमीहरूले कन्फ्युज भयो भने यहाँ हेर मैले के लेखेँ भने includes only higher level, कुन अरे भन त?
Higher level.
Higher level of carnivorous. यसको मिनिङ थाहा छ भाइ बहिनीहरू?
ओन्ली मिट खाने।
अन्ली मिट, यिनीहरूलाई मिट पाएन भने मरिहाल्छन्, तर के गर्दैनन्? घाँस खाँदैनन्, हो किन भन? हो। अब हेर न, अन्ली हायर लेभल, यसमा इक्जाम्पल भाइ बहिनीहरू के हुन्छ थाहा छ?
इगल।
इक्जाम्पलमा टाइगर, हेर न भाइ बहिनीहरू, टाइगर, भएपछि लायन पनि भयो, लियोपार्ड, लियोपार्ड भाइ बहिनीहरू हो होइन?
भल्चर
अर्को हाम्रो क्रोकोडाइलहरू भयो है, क्रोकोडाइल भयो है, टाइगर, चिता है, लायनहरू एउटैमा पर्यो। अरू हाम्रो पाइथन भन्ने हुन्छ भाइ बहिनीहरू, के हुन्छ?
पाइथन।
पाइथन धेरै डर लाग्दो हुन्छ, तिमीहरूले नेटमा हेर्ने ल।
पनि छ।
रियलमा पनि
गर्छ सर।
हजुर,
एक्जिस्ट गर्छ त्यो अहिले पनि?
अलि आवाज क्लियर भएन।
अहिले पनि एक्जिस्ट गर्छ त्यो पाइथन भनेको?
पाइथन ए खोइ अब गर्छै गर्दैन होला, त्यो धेरै पहिले पाउँथ्यो होइन र? त्यसको अब सर्टेन स्पेसिसहरू छ है, त्यसलाई त्यो ब्रिड गरेर है, ब्रिड गरेर अहिले पनि जे होस् राखिएको छ कुनै कुनै ठाउँमा है,
एनाकोन्डा।
अनि ठुलो ठुलो जङ्गलहरूमा।
टाइपको मतलब त्यही हो नि, पाइथन जस्तो हेरेको छु जस्तो छ, जूहरूमा राखिन्छ नेपालको पनि।
त्यो होइन, बहुत खतरनाक हुन्छ यो, क्रोकोडाइल नै जस्तै हो, तर अलिक के हुन्छ यो बाहिर अलिक कुद्छ है, ठुलो ठुलो खुट्टा हुन्छ होइन है। ल त्यस्तै हुन्छ पाइथन, एकपल्ट हेर्ने भनेपछि यहाँसम्म बुझ्यो होइन, कति सजिलो छ है यो त। ल त्यसपछि यहाँ यति बुझ्ने, हर्बिभोरस बुझ्ने, यहाँ ओम्निभोरस बुझ्ने, यहाँ कार्निभोरस बुझ्ने, यसरी पनि आइदिन सक्छ। कार्निभोरस ओम्निभोरस कुनमा पर्छ भनेर आइदिन सक्छ है। ल भनेपछि कन्ज्युमर पनि सक्यो। अब थर्ड नम्बर भन नि त मलाई।
डिकम्पोजर्स।
कम्पोजर्स।
हो, डिकम्पोजर्स। अब डिकम्पोजर्समा के के पर्छ भन त?
फङ्गस,
फङ्गाई, ब्याक्टेरियाहरू भयो है, स्मल स्मल त्यो किराहरू हुँदैन, सानो सानो किराहरू जुन हाम्रो मरेको योमा लाग्छ नि, हो तिनीहरू हुन्छ। भनेपछि 3 नम्बरमा मैले के लेखेँ? 3 नम्बरमा डिकम्पोजर्स, डिकम्पोजर्स है। अब डिकम्पोजर्समा हाम्रो त्यही लेखिदिँदैछु म ल, ब्याक्टेरिया भयो होइन, अनि फङ्गी भयो, यही दुईटा सोध्छ भाइ बहिनीहरू इक्जाम्पलमा लगाएर। ब्याक्टेरिया र फङ्गी के भयो भन त?
डिकम्पोजर्स
भयो। ल यति बायोटिक फ्याक्टर। हजुर।
अनि अर्थवर्म हुन्छ कि हुँदैन यसमा? डिकम्पोज गर्छ त्यसले?
अर्थवर्मले मरेको चिजमा त जान्न होला, डिकम्पोज त गर्दैन। अर्थवर्मले के गर्छ भन्दाखेरि हाम्रो सोइल जुन छ नि, हो यो सोइललाई चाहिँ के गर्छ भन त?
फर्टिलिटी
हो, फर्टिलिटी एकदमै बढाइदिन्छ। अब फर्टिलिटी कसरी बनाउँछ भन्दा यसको एक्सक्रिटरी जुन एक्सक्रिट गरेको हुन्छ नि भाइ बहिनीहरू, हेर त, एक्सक्रिट गरेको मेटेरियलहरू चाहिँ हाम्रो ल्यान्डको लागि के हुन्छ, माटोको लागि एकदमै फर्टाइल हुन्छ है। त्यसैले गर्दा के हुन्छ, यो हाम्रो फर्टिलिटी चाहिँ बढाउँछ। तर मरेको मान्छेहरूमा अथवा कुहिएको चिजहरूमा हेरेको छौ र अर्थवर्म?
छैन।
छैन है। त्यही भएर यो हाम्रो माइक्रो अर्ग्यानिजमहरू भयो, फङ्गीहरू भयो है, यिनीहरू त स्पेसियली हाम्रो डेड र डिकेइङमा मात्रै बस्छ हो कि नै भन?
हो।
हो, त्यही भएर हाम्रो केमा पर्यो? डिकम्पोजर्समा पर्यो है। ल अब हेर भाइ बहिनीहरू, इन्टरेक्सनको कुरा, इन्टरेक्सन अथवा इन्टर रिलेसनसिप, हाम्रो दुईटा लिभिङ अर्ग्यानिजम बिचमा हाम्रो रिलेसन हुन्छ कि नै भन? हुन्छ। अब हेर कस्तो रिलेसन हुन्छ म अहिले भन्छु ल, हेर त, इन्टर रिलेसनसिप है, इन्टर रिलेसनसिप बिट्विन अथवा एमोङ भनौँ ल, बिट्विन भन्दा पनि ल हेर, इन्टर रिलेसनसिप एमोङ के भन, लिभिङ अर्ग्यानिजमको बिचमा है, लिभिङ लिभिङ बिचमा अब भन, इन्टर रिलेसनसिप भनेको भन त, हस्बेन्ड वाइफ हो भन त?
होइन।
होइन है। ल हेर, यसमा के के पर्छ भन्दाखेरि हाम्रो एउटा भनेको हाम्रो स्पेसिस भनेको थाहा छ, त्योभन्दा पहिले मैले स्पेसिस लेखेँ। स्पेसिस भनेको थाहा छ?
हो।
स्पेसिस भनेको लगभग के हो भन्दा जन्तु। कस्तो हो भन्दा हामीले हेर त एनिमल किङडमलाई किङडममा डिभिजन गर्यौँ हो कि नै भन?
हो।
किङडममा, किङडम पछि हाम्रो क्लासमा है, क्लास पछि डिफ्रेन्ट डिफ्रेन्ट हुँदै हुँदै इक्जाम्पलमा पुग्यौँ कि नै भन?
हो।
Yes, sir.
अब इक्जाम्पलमा पार्टिकुलर हेर, ह्युमन, ह्युमन भनेको एउटा स्पेसिस भयो, क्याट भनेको अर्को स्पेसिस भयो, इलिफेन्ट भनेको अर्को स्पेसिस भयो, मङ्की भनेको अर्को स्पेसिस भयो।
पुग्यो।
तर यिनीहरू सबै हाम्रो किङडम एनिमलियामा पर्छ कि नै भन?
हो।
पर्छ।
पर्छ है। तर हाम्रो स्पेसिस भनेको हाम्रो के भयो? क्याट, मङ्की, यिनीहरूलाई हामी के भन्छौँ भन त?
स्पेसिस।
स्पेसिस भन्छौँ है। अब हेर न, अब स्पेसिसमा झन् अझै भित्र गयो भने हाम्रो के हुन्छ? जिनस र स्पेसिस हुन्छ। के अरे भन त?
जिनस।
यो दुईटा मिलायो भने हाम्रो साइन्टिफिक नेम बन्छ हो कि नै भन?
Genus and species.
हो।
साइन्टिफिक नेम बन्छ।
हो। जस्तो हाम्रो ह्युमनको के हुन्छ भन साइन्टिफिक नेम?
होमोसेपियन्स।
होमोसेपियन्स है, होमोसेपियन्स। अब यसमा होमो भनेको जिनस अनि सेपियन्स भनेको स्पेसिस हो कि नै भन त?
हो।
Yes, sir.
हो है। त्यसको अझै भित्र गयो भने स्पेसिसलाई झन् डिभिजन गर्न सकिन्छ। अब हेर, इन्टर रिलेसनसिपमा दुईटा हुन्छ। एक नम्बरमा के हुन्छ भने हाम्रो प्राइमरी के हुन्छ भन? प्राइमरी अथवा इन्ट्रा स्पेसिफिक।
प्राइमेरी।
के भन? इन्ट्रा स्पेसिफिक है।
इंट्रास्पेसिफिक। स्पेसिफिक।
यसरी नै गर, यसरी बुझ्छौ। इन्ट्रा भनेको के हो भाइ बहिनीहरू? अस्ति मैले भनेको थिएँ इन्टर स्कुल र इन्ट्रा स्कुल भनेर।
इन्ट्रा आफ्नै स्कुलभित्र।
इन्ट्रा हो, आफ्नै स्कुलभित्र भने चाहिँ आफ्नै भित्र भयो कि नै भन? भयो।
Yes, sir.
भनेपछि Intra स्पेसिफिकमा के हुने भयो भन्दा इन्ट्रा स्पेसिफिक हाम्रो इन्टरेक्सन भनौँ ल, इन्टरेक्सन।
Yes, sir.
यसमा के हुने भयो भन्दाखेरि हाम्रो सेम स्पेसिसमा हो कि नै भन त? अकर्स विदिन, हेर मैले टर्म लेखेँ अकर्स विदिन, विदिन है, हेर यहाँ विदिन इन्डिभिजुअल, यहाँ हेर विदिन इन्डिभिजुअल, इन्डिभिजुअल भनेको एउटा हो कि नै भन?
हो। इन।
Individual of same species, same species है, हो कि नै भन?
हो।
हो। अब तिमीलाई सोधिन्छ हस्बेन्ड वाइफ, हेर त एउटा केटा एउटा केटी, हाम्रो इन्डिभिजुअल हो कि नै दुवैजना भन? सेम स्पेसिस पनि हो कि नै भन?
हो।
Yes, sir.
दुवै ह्युमन हो भनेपछि त्यसलाई हामी केमा राख्छौँ भन त?
Intra specific.
intra स्पेसिफिकमा।
Intraspecific.
यो मैले बुझाउनलाई मात्रै भनेको है, इक्जाममा आउँदैन नि फेरि हस्बेन्ड वाइफ नरट ल। ओके ल हेर अर्को हाम्रो के छ भन? अब के हुन्छ लोजिक लगाउन, इन्ट्रा पछि के आउँछ?
Inter. Inter.
हो इन्टर आउँछ, हो इन्टर स्पेसिफिक है, इन्टर स्पेसिफिक
Inter specific.
सर।
इन्टरेक्सन। ल हेर अब इन्टर स्पेसिफिक इन्टरेक्सनमा हाम्रो अब डिफ्रेन्ट स्पेसिस हुनु पर्यो कि नै भन?
Yes,
हो।
हो।
sir.
अब हेर न, अब हेर, occurs within individual. Individual त जे को पनि हुन सक्छ नि, डिफ्रेन्ट स्पेसिसमा पनि त हुन सक्छ होइन? इन्डिभिजुअल भनेको जस्ट एउटा हो है, इन्डिभिजुअल अफ अब भन डिफ्रेन्ट स्पेसिस हो कि नै भन?
हो।
डिफ्रेन्ट स्पेसिस है। अब हेर यति कुरा बुझ्यौ? अब हेर, अब दुईटा रिलेसनसिपमा भाइ बहिनीहरू जहिले फाइदा मात्रै हुन्छ।
हजुर सर।
हेर दुईजना रिलेसनसिपमा छ, कसैलाई कहिलेकाहीँ घाटा हुन्छ, कसैलाई फाइदा हुन्छ, हो कि नै भन त?
हो।
हो। सोन न, यो दुईजना घुम्न गयो, हेर न दुईजना कपाल घुम्न गयो, कसैले कुनै दिन कसैले एउटाले पैसा तिर्छ, अर्को दिन अर्कोले पैसा तिर्छ भनेपछि एकजनाले घाटा भयो कि नै भन?
भयो।
भयो।
हो, पैसाको कुरा के हो, घाटा हो। त्यस्तै हाम्रो दुईटा इन्डिभिजुअल बिचमा यदि रिलेसनसिप छ भने, इन्टरेक्सन छ भने कि त एउटाले फाइदा कि त एउटाले घाटा, कहिलेकाहीँ दुवैलाई पनि फाइदा हुन सक्छ, हो कि नै भन त? हो, कहिलेकाहीँ दुवैलाई घाटा हुन सक्छ।
हो।
हेर न दुईटा कपाल गए बाटोमा, चोर आएर दुवैको के गरिदियो, सबै थोक लगिदियो भने चाहिँ के भयो, दुवैलाई घाटा भयो कि नै?
हो।
भयो।
हो, त्यस्तै हुन्छ। अब हेर, अब यो रिलेसनसिप हामी पढ्नुपर्छ ल, पोजिटिभ नेगेटिभ रिलेसनसिप। अब हेर ल, अब मैले के पढाउने भन्दा रिलेसनसिप पढाउँछु ल। हेर यहाँ, अब रिलेसनसिपमा हाम्रो कुन कुन पर्छ भने ल हेर, यो देखियो रिलेसनसिप।
Yes sir.
Yes, sir.
ल हेर, अब हेर ल यसमा,
ए यो कमानलिजम पढेको।
अब हो यहाँ हेर भाइ बहिनीहरू, यो एउटा स्पेसिस छ अरे होइन, अर्को यो स्पेसिस छ अरे मानौ। अब हेर स्पेसिसमा के हुन्छ भन्दाखेरि अब हाम्रो पोजिटिभ र नेगेटिभ हुन्छ। हेर त एउटा यो भनेको के हो भन, पोजिटिभ फाइदा हुनु हो कि नै भन? हो।
हो।
अब हेर तिनवटा छ, यदि एउटा पर्सनलाई फाइदा भयो अर्को पर्सनलाई के भयो भन? केही पनि भएन।
घाट।
घाटा।
यस्तो भनेको के हो? घाटा होइन। घाटा भनेको त यो हो नि भाइ बहिनीहरू, यो र योमा फरक छ कि नै हेर त?
छ।
छ। हेर हल्का हल्का पनि ध्यान दिनुपर्छ। भनेपछि मैले झुक्कैदैनौ भनेर यहाँ के लेखेँ? प्लस लेखेँ है, यहाँ पनि प्लस लेखेँ है। ल हेर यहाँ पनि के लेखेँ? प्लस लेखेँ। अब भन यो प्लस हो कि माइनस हो?
माइनस हो।
यो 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 यो
माइनस।
प्लस हो।
हो, यो के हो?
प्लस हो।
प्लस हो। अनि भाइ बहिनीहरू यो के हो भन?
माइनस।
माइनस। अनि यो भनेको के हो भन?
यो प्लस माइनस हो।
केही होइन।
केही होइन भनेपछि यसलाई हामीले के लेख्छौँ भन?
जिरो।
प्लस माइनस दुवै हो।
है, यस्तो लेखिदिन्छौँ। ल हेर हेर प्लस माइनस भनेको इक्वल भयो कि भएन भाइ बहिनीहरू भन? भयो। त्यही भएर यो के भयो? जिरो लेखिदिउँ। अब हेर न, यदि एउटा स्पेसिसलाई फाइदा भयो है, अर्को स्पेसिसलाई केही पनि भएन भने त्यस्तो रिलेसनसिपलाई हामी के भन्छौँ भन?
कोमानालिजम।
कमनसेलिजम। अनि अर्को हेर न, एउटालाई फाइदा भयो अर्कोलाई चाहिँ घाटा हुँदैछ, त्यसलाई हामी के भन्छौँ?
पारासाइटिक।
हेर न प्यारासाइटिजम। हेर त कुनै पनि हाम्रो ब्याक्टेरियाहरू ह्युमन बडीमा छिरियो है, ह्युमन भित्र छिरियो है। अब ह्युमन भित्र छिरिसकेपछि त्यो ब्याक्टेरिया त आफ्नो खाना मस्त खाँदैछ, त्यसलाई त मजा आउँदैछ हो कि नै भन?
Yes, sir.
हो। तर त्यसको कारणले हामी बिरामी पर्यो कि नै भन?
हो।
पर्यो।
पर्यो भने चाहिँ हामीलाई घाटा भयो कि नै यसको यो ब्याक्टेरियाको कारणले?
भयो।
भयो।
भयो। हो, त्यस्तो रिलेसनलाई हामी कस्तो रिलेसन भन्छौँ भन?
पारासाइटिजम।
पारासाइटिजम है। ल अर्को भनेको हाम्रो तिमीहरूलाई इक्जाममा प्लस माइनस भनेर सोधिन्छ, के भन्ने भन? प्यारासाइटिजम। प्लस जिरो भनेर सोधिन्छ, के भन्ने? कमनसेलिजम है। अनि हेर न यसलाई हामी के भन्छौँ? म्युचुअलिजम है। म्युचुअलिजममा के हुन्छ भन? दुवैलाई के हुन्छ?
फाइदा।
फाइदा। ल हेर अब इक्जाम्पल हेर यहाँ भाइ बहिनीहरू, इक्जाम्पल कमनसेलिजममा हेर, one species benefits and other is neither help nor harmed है।
बेनिफिट हुन्छ।
भनेपछि इक्जाम्पल हेर न भाइ बहिनीहरू, के हो यो भन त? यो भनेको हाम्रो एउटा स्पेसिस हो है, अन व्हेल। व्हेलमा के छ भन्दाखेरि सानो सानो किराहरू है, यो छोडिदियो, नाम छोडिदियो, सानो सानो किराहरू यसको योमा टाँसिन्छ है, टाँसेर के गर्छ? यसको बाहिरदेखि खाना लिन्छ। अब हेर न व्हेल त कत्रो ठुलो हुन्छ हो कि नै भन त?
हो।
हो।
हो। अब यसमा सानोतिनो किराहरू आएर आफ्नो खाँदैछ, केही लिँदैछ नि, यसलाई व्हेललाई के फरक पर्छ?
ना।
पर्दैन।
पर्दैन।
केही फरक पर्दैन। तर यो सानो सानो किरालाई त फाइदा भयो कि नै भन?
हो।
भयो।
भयो।
भयो। भनेपछि हाम्रो के भयो भन? एउटा स्पेसिस व्हेललाई फाइदा भयो कि घाटा भयो?
त्यसलाई केही भएन।
केही भएन हो, जिरो लेखे। यहाँ हेर यसको मिनिङ के हो भन्दा एउटा भनेको प्लस अर्को भनेको जिरो हो। यसलाई हामी के भन्छौँ भन?
कमेन्ट।
कोमानलिजम।
हो। भनेपछि यो इम्पोर्टेन्ट छ है। यो हेर प्लस र जिरो आउने बित्तिकै के लेख्ने? कमनसेलिजम। ल अब हेर भाइ बहिनीहरू, पारासाइटिजम बुझिसक्यौ, एउटा भनेको प्लस अर्को भनेको माइनस हो कि नै भन? अब म्युचुअलिजम भनेको के होला भन?
हो। Both are benefited.
दुवै plus.
Plus plus.
Plus plus. हेर न म्युचुअलिजमको इक्जाम्पल, यो एउटा हाम्रो के हो? हनी बी अरे होइन। हनी बीले फ्लावरदेखि हाम्रो के लिँदैछ भन त?
Nectar.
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 Nectar. अनि फ्लावरलाई घाटा भयो कि फाइदा?
फाइदा।
फाइदा भयो।
फाइदा।
कसरी फाइदा भयो भन त? फ्लावरलाई
पोलिनेसन
त्यो ब्लुम गर्छ।
के गर्छ?
पोलिनेसन गर्छ।
हो, भेरी गुड।
पोलिनेसन।
ल ल ल भेरी गुड। ल हेर पोलिनेसनमा हेल्प गर्यो कि नै भन?
हो, एन्थरदेखि
Yes.
हो। अब पोलिनेसन भनेपछि दुवैलाई फाइदा भयो, यसलाई पनि खान पुग्यो, यो हाम्रो फ्लावरलाई पनि खान अथवा यो पोलिनेसन गर्न है, रिप्रोडक्सन गर्न हेल्प भयो भनेपछि दुवैलाई पोजिटिभ पोजिटिभ भयो भनेपछि के हुन्छ भन?
स्टेगमासम्म पुऱ्याउँछ।
म्युचुअलिजम। ल Okay, भनेपछि बुझ्यौ यो तिनवटा कुरा?
Mutualism.
Yes sir.
Yes, sir.
ल भनेपछि तिनवटाको अब इक्जाम्पलहरू अझै दिँदैछु ल म। ल अर्को पनि एउटा हुन्छ भाइ बहिनीहरू, अर्को के हुन्छ भन्दा प्रिडेसन हुन्छ। के हुन्छ अरे भन त?
प्रिडेसन।
हो, प्रिडेसनमा के हुन्छ भन्दा पुरै झगडा पर्छ।
प्रिडेसन।
हेर प्रिडेसनको पनि यही हो, प्लस र माइनस नै हो। अरू प्लस र माइनस कहाँ छ भन? यहाँ पनि छ है। पारासाइटिममा चाहिँ झगडा हुँदैन भाइ बहिनीहरू।
Parasitism.
ब्याक्टेरिया हाम्रो ह्युमन बडीमा आउँछ, कतिखेर छिर्छ थाहा हुन्छ? हुँदैन। अब हेर न, अब प्रिडेसनमा के पर्छ भन्दाखेरि मैले इक्जाम्पल दिएँ यसमा, वान किल अदर है, वान किल अदर के अरे वानले के गर्छ अर्कोलाई के गरिदिन्छ, मारिदिन्छ, हो कि नै भन? हो। अब मार्छ, किन मार्छ? अफकोर्स निड छ त्यही भएर न मार्छ होइन, फर फुड है, फर के फुड, जसले जित्यो त्यसले।
Food.
अब हेर त इक्जाम्पल देऊ त मलाई,
Lion.
Tigers किल, किल कसलाई
Tiger.
Goat.
किल गर्छ भने ल डियरलाई है, ल जङ्गलमा
Deer.
Deer.
Dear हुन्छ, डियरलाई गरिदियो भनेपछि यो के भयो भन? प्रिडेसन भयो है, मारेर खाइदियो भने प्रिडेसन भयो। ल यति चारवटा हो है। अब हेर न तिमीलाई सोध्छ पोजिटिभ इन्टरेक्सन। अब पोजिटिभमा त हाम्रो दुवै पोजिटिभ कुन छ भन त? म्युचुअलिजम छ होइन, कमनसेलिजम पनि पोजिटिभ छ है। भनेपछि यो दुईटा हाम्रो पोजिटिभ भित्र पर्यो, प्यारासाइटिजम प्रिडेसन के भित्र पर्यो भन?
नेगेटिभ.
नेगेटिभ भित्र है। ल यति कुरा थाहा भयो।
हो।
ल अब यति थाहा भयो भने हामी कहाँ बढ्छौँ भन्दाखेरि अब तिमीहरूलाई जहिले यो सोधिन्छ भाइ बहिनीहरू, यो यसरी सोधिन्छ है, यो सोधिन्छ यसरी साइन अनि भन्छ है के हो। अब सक्छौ होइन?
हो।
अच्छा।
Yes, sir.
ल ल अब हामी के गर्छौँ, इकोसिस्टम पढ्छौँ। ल अब इकोसिस्टम भाइ बहिनीहरू के होला इकोसिस्टम भनेको?
Study of nature and environment.
Ecosystem हो।
हो त्यही हो है। ल हेर भर्खर ल एउटा फोटो थियो, ल केही छैन मैले लेखेरै पढाइदिएँ। ल हेर इकोसिस्टम, अब इकोसिस्टम के छ भन, सजिलो छ है। अब इकोसिस्टममा के हुन्छ भन्दाखेरि हाम्रो फर्स्ट कुरा त इकोसिस्टम कसले दियो भाइ बहिनीहरू, यो चाहिँ तिमीलाई सोध्छ, पछिसम्मै सोध्छ है, ठुलो भएसम्मै सोध्छ तिमीलाई। के सोध्छ? The term ecosystem was given by, the term ecosystem was given by
Ernest Haeckel.
A.G.
Ernest Haeckel.
Ernest Haeckel त भाइ बहिनीहरू Ecology हो कि होइन भन त?
Easy Tansley. A.G. Tansley.
हो।
हो, भेरी गुड। ल एजी टान्सली है, हेर एजी
ए नयाँ।
टान्सली है। ल हेर एजी टान्सलीले के टाँस दियो भन? इकोसिस्टम भन्ने वर्ड हो कि नै भन?
Ecosystem.
हो।
उम्,
Oh.
ल एजी टेन्सली है। अब हेर त इकोसिस्टम भनेको के हो भाइ बहिनीहरू भन्दा इकोसिस्टम भनेको नेचरको युनिट हो है, जसमा के हुन्छ भन त हाम्रो इकोसिस्टमकै कारणले हाम्रो नेचरहरू ब्यालेन्स हुन्छ हो कि नै भन त?
हो।
हो।
हो। त्यही भएर यसलाई हामी के भन्छौँ भन्दाखेरि त्यही भएर यसलाई हामी स्ट्रक्चरल
बार्न रे बार्न बाहिर सब।
हो। माइर्दी कसलाई माइर्दी है भाइ? गाउँघरमा है।
के सर?
ल ठिक छ, भेरी गुड। ल यता पनि ध्यान देऊ ल। ल हेर structural and functional unit of nature हो कि नै भन?
होइन सर, बल्ब।
ल भनेपछि structural and functional unit of nature भनेको के भयो भन त? इकोसिस्टम भयो है। अब हेर न इकोसिस्टम भाइ बहिनीहरू ब्रोडली यसलाई क्लासिफाई गर्दा कति टाइपको हुन्छ थाहा छ? इकोसिस्टम भनेको टु टाइपको हुन्छ है, टु टाइप्स के के होला भन?
टु टाइम सही भइहाल्यो सर।
अफ्रिकन।
एक्वाटिक, अर्को भनेको हाम्रो
बायोडाइभर्सिटी
टेरेस्ट्रियल।
टेरेस्ट्रियल है। ल टेरेस्ट्रियल भयो है। अब हेर त, अब हेर यहाँ, ल हेर टेरेस्ट्रियल भयो भनेपछि यो ल्यान्डमा बस्ने, यो एक्वाटिक भनेको केमा बस्ने भयो?
पानीमा।
पानीमा।
पानीमा
पानीमा बस्ने है। अब हेर, अब ल हेर अझै एउटा आयो है। यहाँ हेर भाइ बहिनीहरू, यहाँ हेर त टाइप्स अफ इकोसिस्टम छ। अब यसरी हामीले क्लासिफाई गर्दा त छुट्टै छुट्टै पनि मिल्छ। हेर फोरेस्ट, अनि यो ग्रासल्यान्ड भयो, यहाँ भनेको यो के हो भन माउन्टेन भयो, यो डेजर्ट भयो, यो रिभर भयो, यो ओसन भयो, यो भनेको के भयो? पोन्ड इकोसिस्टम।
पोन्ड।
भनेपछि यो पोन्ड भयो, अनि ओसन भयो है, रिभर भयो, यिनीहरू एक्वाटिकमा पर्यो कि नै भन?
System.
पर्यो।
पर्यो।
पर्यो। अनि यिनीहरू भनेको हाम्रो केमा पर्यो?
टेरेस्ट्रियल।
टेरेस्ट्रियल।
टेरेस्ट्रियलमा है। ल अब हामी के गर्छौँ, एक एक गरी पढ्छौँ। ल केही क्वेसन थियो?
इकोसिस्टम।
केही क्वेसन थियो भाइ बहिनीहरू? यतिसम्म नबुझेको छ कुनै?
भन? छैन होइन?
के सर?
ल हेर, नबुझेको त छैन नि यहाँसम्म?
No sir.
नाइ सर।
Okay, अब हेर न भाइ बहिनीहरू, यहाँ हेर ल, यो फिगर हेर, यहाँ हेर भाइ बहिनीहरू, एउटा हाम्रो के पढ्नुपर्छ भन्दा सबभन्दा इम्पोर्टेन्ट हेर त पोन्ड इकोसिस्टम है। अर्को भनेको हाम्रो के पढ्नुपर्छ भन?
Land ecosystem.
Grassland
Grassland ecosystem.
grassland Ecosystem है। अब हेर, पोन्ड इकोसिस्टम र ग्रासल्यान्ड इकोसिस्टममा तिमीले के ध्यान दिने, यो प्रोड्युसर के के हो, प्राइमरी कन्ज्युमर के के हो, सेकेन्डरी के के हो, टर्सियरी के के हो है। अब हेर भाइ बहिनीहरू, पोन्ड भनेको पानी, पानीमा प्रोड्युसरहरू भाइ बहिनीहरू को को बस्छ पानीमा भन त? अल्गी बस्ने भयो, अघि मैले भने नि अल्गीको टाइपमा ग्रिन प्लान्ट्स लाइक भलबक्स भयो है, हाइड्रा भयो होइन, स्पाइरोगाइरा भयो, फाइटोप्लेङ्क्टन भनेपछि इक्जाम्पल सोधिदिन्छ है, यो कुन पोन्ड इकोसिस्टम हो कि ग्रासल्यान्ड इकोसिस्टम? अब ग्रासेज, हर्ब्स अनि अदर प्लान्ट्स भनेको केमा पर्छ भन?
Grassland ecosystem.
Ecosystem.
Grassland इकोसिस्टममा पर्छ है। ल यति कुरा जानियौ। अब हेर, यति बुझ, सजिलो छ। हेर त, प्राइमरी कन्ज्युमर, प्राइमरी कन्ज्युमर भित्र के के पर्छ हेर। हाम्रो पोन्डको कुरा गर्दैछौँ भने चाहिँ एउटा पानीलाई सम्झ, पानी एउटा त्यो लेकलाई सम्झ है, पोन्ड भनेको पोखरी, पोखरीलाई सम्झ। हेर, प्राइमरी कन्ज्युमरमा सानो सानो लार्भा फ्रगहरू के गर्छ भन, त्यो सानो सानो अल्गीहरूलाई खाएर बाँच्छ सुरु सुरुमा, भनेपछि लार्भा अफ फ्रग भयो, स्मल फिस भयो, हो कि नै हो।
Yes.
अर्को भनेको जू प्ल्याङ्क्टन्स भनेको सानो सानो त्यो किरा फटेङ्ग्राहरूलाई खाने त्यो प्लान्ट है, त्यसलाई हामी के भन्छौँ? जू प्ल्याङ्क्टन्स है। अब भन त ग्रासल्यान्डमा हुने हाम्रो प्राइमरी कन्ज्युमरमा के के पर्यो भन?
Earthworm, rat,
हो, अर्थवर्म कहाँ पर्ने भयो? अघि बहिनीले सोधेको अर्थवर्म कहाँ पर्ने भयो हेर,
primary.
Grass इकोसिस्टमको प्राइमरी कन्ज्युमर भित्र हेर न, हाम्रो सानो त्यो घाँस हुन्छ, त्यसको तल हाम्रो मोइस्ट सोइल हुन्छ, त्यसमा बस्छ कि नै भन?
Grassland.
अँ।
हो, त्यसमा हाम्रो अर्थवर्म, तिमीहरूको अर्थवर्म छुट्टै टपिक छ हो कि नै भन त?
छ।
है। ल, अर्थवर्म छुट्टै टपिक छ, मैले थोरै थोरै कुरा मात्रै भनेको छ, यसको हामी डिटेलमा पढ्ने, ठिक छ?
हजुर।
ल अब हेर त, ऱ्याट भयो, ऱ्याबिट भयो, इन्सेक्ट, यिनीहरू डियर, मङ्की प्राइमरी भयो। सेकेन्डरीमा हेर न, फ्रग्सहरू भयो, अर्को भनेको सम बर्ड्स, ज्याकल, वल्फहरू भयो है, स्नेक्सहरू भयो। हेर अर्को हेर, यसमा पनि हाम्रो फ्रग भनेको त पानी र जमिन दुवैमा बस्छ हो कि नै भन?
हो सर।
अँ।
हो भनेपछि यो केमा पर्ने भयो?
Adult.
सेकेन्डरीमा है। यसमा हेर, ग्रासल्यान्डमा नि फ्रग छ है, अनि पोन्डमा पनि फ्रग छ, हेर है, यहाँ हेर है, भनेपछि फ्रग दुवैमा पर्ने भयो। अर्को टर्सियरी कन्ज्युमरमा हेर, पानीमा बस्ने क्रोकोडाइल सम्झ है, वाटर बर्ड्स सम्झ है, अर्को के सम्झ, टर्टल्सहरू सम्झ, यिनीहरू केमा पर्ने भयो भन?
Pond ecosystem.
pond इकोसिस्टमको टर्सियरी। भनेपछि इक्जाम्पल त यत्तिकै लोजिक लाएर मिल्छ हो कि नै भन? हो है।
Yes, sir.
अब हामी नेक्स्ट टपिकमा जाऊँ ल, यति बुझ्यो होइन?
हो सर।
अब हेर, अब हाम्रो के बुझ्नुपर्छ भन्दा ट्रफिक लेभल बुझ्नुपर्छ। के अरे भन त?
Trophic level.
Trophic level भनेको थाहा छ के हो?
होइन सर।
High level.
यसको अर्को नाम भनेको हाम्रो फिडिङ लेभल है।
ए अटोट्रोपिक हेट्रोट्रोपिक यस्तै कुराहरू हो।
त्यो त होइन, त्यो अर्कै कुरा हो है। यसमा हेर न भाइ बहिनीहरू, के हुन्छ भन्दा हाम्रो इकोसिस्टममा भाइ बहिनीहरू सेभरल फिडिङ लेभल हुन्छ। के हुन्छ भन त? सेभरल फिडिङ लेभल अथवा ट्रफिक लेभल हुन्छ। हेर न, कस्तो ट्रफिक लेभल भन्दाखेरि हाम्रो इकोसिस्टमको फर्स्ट कम्पोनेन्ट के होला भन? मानौ यो इकोसिस्टम अरे, ल इकोसिस्टम फर्स्टमा त इकोसिस्टममा हाम्रो खाना आफैले आफैले बनाउने भाइ बहिनीहरू के होला भन त?
प्रोड्युसर।
Producer.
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 हो, Producer.
Producer.
भनेपछि यहाँ मैले प्रोड्युसर लेखेँ अरे भाइ बहिनीहरू, के लेखेँ?
Producer.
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 भनेपछि यो प्रोड्युसरलाई हामी के भन्न मिल्छ भन्दाखेरि यसलाई हामी के भन्न मिल्छ भन?
Herbivore.
Primary
Primary.
Primary.
First अथवा प्राइमरी भन्दा नि फर्स्ट, के भन्ने? फर्स्ट ट्रफिक लेभल। के भन्ने?
First
Trophic level.
भनेपछि के बुझ्यो भन्दा ट्रफिक लेभल भनेको हाम्रो जुन इकोसिस्टम छ हो, त्यो इकोसिस्टमको इच कम्पोनेन्ट है, इच कम्पोनेन्ट अथवा एउटा स्टेपलाई हामी के भन्छौँ भन? ट्रफिक लेभल भन्छौँ। भनेपछि जुन फर्स्टमा आउँछ त्यसलाई हामी के भन्छौँ?
producers.
Producer.
First trophic level.
producer. अर्को नाम भन, फर्स्ट ट्रफिक लेभल के अरे?
First.
First topic level.
Trophic level.
हो। अनि अर्को हाम्रो के हुन्छ भन? Primary consumer. Primary consumer भनेको कुन ट्रफिक लेभलमा पर्यो भन?
Second trophy.
Second. Second.
Second topic level.
हो, अब तिमीलाई सोधिन्छ सेकेन्ड ट्रफिक, यसरी नै सोधिन्छ है, ट्रफिक लेभल।
भनेपछि हाम्रो प्राइमरी कन्ज्युमर के भयो, सेकेन्ड हो कि फर्स्ट हो भनेर सोधिन्छ। अनि हेर भाइ बहिनीहरू, सेकेन्डरी कन्ज्युमर केमा पर्यो?
Second.
On third trophic level.
हो, केमा पर्छ भन?
Third
थर्ड
थर्ड
Third top.
Trophic लेभलमा, थर्ड ट्रफिक लेभल है। यतिसम्म क्लियर छ
sir.
Yes, sir.
है? अब हेर भाइ बहिनीहरू, अरू जति बाँकी छ नि भाइ बहिनीहरू, टर्सियरी कन्ज्युमर जुन छ नि, हो यो टर्सियरी कन्ज्युमर केमा पर्यो भन? अदर भाइ बहिनीहरू केमा?
Fourth topic level.
लास्ट, Last है, फोर्थ होइन, अब लास्ट ट्रफिक लेभल के अरे भन त?
Last
Last top.
Last level.
हो, लास्ट Trophic level भनेपछि जम्मा कतिवटा ट्रफिक लेभल हुँदो रहेछ भन? जम्मा
चारवटा।
चारवटा हो, एउटा फर्स्ट, सेकेन्ड, थर्ड अनि के भयो?
चारवटा।
Last.
Last.
Last भयो। भनेपछि अब सोध्यो भने मिलाउन सक्छौ
सर।
Yes.
है। अब यसरी सोधिन्छ कहिलेकाहीँ, हेर प्रोड्युसरको इक्जाम्पल दिन्छ अनि यो कुन ट्रफिक लेभलमा पर्छ सोधिन्छ, सेकेन्डरी कन्ज्युमरको इक्जाम्पल दिन्छ कुनमा पर्छ भनेर सोधिन्छ है। ल इक्जाम्पल माथि पढ्यौँ होइन हामीले।
अँ।
हजुर सर।
ल अब हामी यति जानिसकेपछि अर्को टपिकमा जाउँ। ल अर्को टपिकमा हाम्रो के छ भन्दाखेरि फुड चेनहरू छ है। ल हेर यहाँ फुड चेन हेर। अब हाम्रो के हुन्छ भन्दा दुईटा कुरा हुन्छ भाइ बहिनीहरू, एउटा भनेको फुड चेन हुन्छ, अर्को भनेको हाम्रो के हुन्छ?
Food web.
food Web. अब यसमा फरक त त्यस्तो खासै केही छैन, एउटा फरक छ हेर। फुड चेन भनेको सिम्पल हुन्छ, वान लाइन अफ अर्ग्यानिजम हुन्छ। हेर त सिम्पल छ। अब ग्रास, ग्रासदेखि ग्रास उपर लिजार्ड, अनि यो हाम्रो के हो भन, हल्क हो कि हक हो, यो हाम्रो कहाँ बस्छ? हो भनेपछि यो हाम्रो सिम्पल छ, लिनियर छ कि नै भाइ बहिनीहरू भन?
वाटरमा।
अँ।
छ।
छ।
लिनियर छ। भनेपछि यसको फुड चेनमा के भन्न सक्छौ भन्दा हेर यहाँ फुड चेनमा हाम्रो के हुन्छ भन्दा ट्रान्सफर अफ इनर्जी है, इनर्जी, इनर्जी भाइ बहिनी, transfer of energy in the form of food. भाइ बहिनीहरू यसले यसलाई के को लागि खान्छ? इनर्जीकै लागि त खान्छ नि, हो कि नै भन?
हो।
हो, त्यही हो, transfer of energy in the form of के?
Yes sir.
फुड। फुडबाट नै इनर्जी मिल्छ कसैलाई, हो कि नै भन त? फुड बाई रिपिटेड है, रिपिटेड प्रोसेस है, रिपिटेड प्रोसेस अफ इटिङ है, इटिङ है।
अँ।
त्यसलाई हामी के भन्छौँ भन त? अर बिङ इटन है, इटन। यसलाई हामी के भन्छौँ?
Or being eaten.
Food chain है।
Food chain हो सर।
अब फुड चेन भनेको सिम्पल के छ? रिपिटेड प्रोसेस भनेको छ भाइ बहिनीहरू। भनेपछि प्राय ग्रास हुपरले के खान्छ भने त घाँसै खान्छ, हो कि नै भन?
हो।
अरूमा त्यस्तो हुँदैन भनेपछि यसले यो खाएको खाइ गर्छ। लिजार्डले प्राय सबै खाए पनि प्राय जसो यसलाई खान्छ, भनेपछि मेन खाना त यसको यो हो कि नै भन? हो। हो भनेपछि तिमीहरूलाई फुड चेन भनेको सिम्पल है, त्यस्तो कन्फ्युज नभएको।
सर।
अब हेर फुड वेब भनेको के हुन्छ भन? कम्प्लेक्स हुन्छ। सो अल पोसिबल पाथवे हेर न, अल पोसिबल पाथवे भनेको के हो भन्दाखेरि हेर त, हाम्रो यो घाँसले ग्रास हुपर खायो होइन, अनि हाम्रो यो जुन छ यसले यसलाई खायो, अनि यसले के गर्यो? यसलाई खायो। तर यसले यसलाई मात्रै खाँदैन भाइ बहिनीहरू, यसलाई पनि खान्छ। यसले हेर न यसलाई पनि खान्छ। भनेपछि कति कम्प्लेक्स भयो कि नै भन त?
अँ।
भयो। भनेपछि यसमा हेर दुई तिनवटा, हजुर भन, त्यही क्वेसन थियो। ल हेर यहाँ हेरियो, यो फिगर हेरियो भाइ बहिनीहरू भन त।
सर।
हजुर सर।
अब हेर यहाँ फिगरमा के भन्छ भन्दाखेरि यहाँ हेर, यो एउटा मात्र के भयो हाम्रो भन? फुड चेन भयो। यो कुन फुड चेन भयो? यो अर्को फुड चेन भयो। यो कुन फुड चेन भयो भन? अर्को फुड चेन भयो, हो कि नै भन त?
हो।
हो। अब हेर न यो फुड चेन मिलेर फुडको वेब बन्छ हेर। भनेपछि यो हाम्रो के भयो? ट्री भयो, यहाँ हाम्रो फ्लावरहरू छ है। यहाँ हेर, यही हेर, यिनीहरू मिलेर हेर, यिनीहरूको हाम्रो यता कन्भर्ज हुँदैछ, यसको यता हुँदैछ, यसले यसलाई खाँदैछ, त्यसले त्यसलाई खाँदैछ भन्दै भन्दै हामी पुरै पुग्यौँ कि नै भन यसमा इगलमा।
अँ।
भनेपछि यो हेर त एउटै फिगरमा तिमीहरूलाई कति कम्प्लेक्स कुराहरू चारैतिरबाट जोडेर एउटा कुरामा पुर्याएको छ कि नै भन?
छ।
Sir.
अँ।
भनेपछि यस्तोलाई हामी के भन्छौँ? फुड वेब भन्छौँ। भनेपछि तिमीहरूले के ध्यान दिने? कम्प्लेक्स भनेको फुड चेनको कम्प्लेक्स फर्म भनेको के हो भन?
Food web.
Food
Food web.
Food web.
भनेपछि यति बुझ पुग्छ है। बुझ्यौ यहाँसम्म?
हो ल, भनेपछि तिमीलाई मोर कम्प्लेक्स के हुन्छ, फुड चेन हुन्छ कि फुड वेब हुन्छ भन्दा के लेख्ने भन?
Food web.
Food web है। अनि तिमीलाई सोध्छ मोस्ट स्टेबल है भाइ बहिनीहरू, के अरे stable in ecosystem, stable more stable भनौँ न ल हेर, मोर स्टेबल इन इकोसिस्टम के भन्छौ, फुड चेन कि food web?
Food web.
अब ल फुड वेब पनि आयो, फुड चेन पनि आयो, एन्सर के हुन्छ? Food web. अब किन भन्छौ भने हेर न भाइ बहिनीहरू, अब हेर त फुड वेबमा त चारैतिरबाट खाने उपाय छ कि छैन भन। यो इगलले यसलाई पनि खान सक्छ, यसलाई पनि खान सक्छ, योसँग अप्सन कति छ? अप्सन भन, अप्सन त धेरै छ नि त, हो कि नै भन त? हो। भनेपछि तिमीलाई जहिले जहिले भात तरकारी मात्रै दियो भने झ्याउ लाग्छ कि लाग्दैन?
लाग्छ।
अनि तिमी लाग्दैन?
लाग्छ।
हो लाग्छ। एउटै कुरा खान दियो भने जहिले जहिले। हजुर,
इगललाई कोही खान सक्दैन।
इगललाई त लगभग खाँदैन भए, यो आफै मर्छ लास्टमा है। अब हेर न धेरै बलियो हुन्छ यो, अब पुरै हावामा बस्छ, धेरै उचाइमा उड्छ नि त। अब हावामा बस्नेले यसलाई खानुपर्ने, अब हावामा बस्ने अरूले यसलाई खानै सक्दैन, अनि यो जमिनमा आउँदैन भने चाहिँ अरूले नि खाने भएन है, त्यसो त्यो धेरै खतरा हुन्छ है। ल भनेपछि हेर न, भनेपछि मोर स्टेबल। अब तिमीहरूलाई हेर त जहिले जहिले 2 हप्ता 3 हप्तातिर जहिले एउटै तरकारी एउटै कुरा दियो भने तिमीहरू स्टेबल हुन्छौ, रुन थाल्छौ, कराउन थाल्छौ, हो कि नै भन? हो। भनेपछि स्टेबल भयो भएनौ, तर फुड वेब हेर न स्टेबल भयो। अब हेर त कहिले पिज्जा खायो, कहिले एउटा तरकारी, कहिले अर्को तरकारी, कस्तो राम्रो हुन्छ कि नै भन? हो रमाइलो हुन्छ भनेपछि स्टेबल भयो है। अब बिर्सिन्छौ भन? भनेपछि यहाँसम्म बुझ्यो होइन? अब हेर न इकोसिस्टममा यति कुरा बुझिसकेपछि अझै सकेको छैन, इकोसिस्टममा अझै कुराहरू छ। अब इकोसिस्टममा के छ भन्दा भाइ भने टाइप्स अफ इकोसिस्टम के अरे भन त?
Types of ecosystem.
अघि पनि मैले टाइप्स भने, त्यसमा के के भने भन? इकोसिस्टममा एक्वाटिक र टेरेस्ट्रियल। अब हेर एउटा नयाँ कन्सेप्ट आयो भाइ बहिनीहरू, इकोसिस्टममा के आयो? नयाँ कन्सेप्ट आयो। त्यो कन्सेप्टलाई हामी के भन्छौँ भन त? ल हेर म लेख्दैछु अनि भन्ने। ल ल हेर, इकोलोजिकल
pyramids.
हो, इकोलोजिकल पिरामिड है। ल हेर अब यो इकोलोजिकल पिरामिड भनेको के हो त भाइ बहिनीहरू भन?
Ecological pyramid.
It is graphical representation of number of biomass.
अब हेर न भाइ बहिनीहरू, अब यसमा के हुन्छ भन्दाखेरि इकोलोजिकल पिरामिडमा मैले अघि के लेखेँ भन्दा ट्रफिक लेभल लेखेँ कि नै भन त?
हो।
ट्रफिक लेभलको मिनिङ सबैलाई थाहा छ? हो थाहा छ। अब यो हरेक ट्रफिक लेभल हुन्छ है, first second third fourth trophic level हुन्छ कि नै भन?
हुन्छ।
हो यो अल ट्रफिक लेभलको जुन छ नि, हामीले के गर्ने भन्दा यो अल ट्रफिक लेभलको डायग्रामेटिक रिप्रेजेन्टेसन के अरे?
डायग्रामेटिक
डायग्रामेटिक है रिप्रेजेन्टेसन है। भनेपछि यो सबै ट्रफिक लेभलको हाम्रो रिलेसन, यसको हाम्रो के छ भन्दाखेरि क्यारेक्टरिस्टिकहरूलाई डायग्राममा व्यक्त गर्ने है, डायग्राम बनाएर अनि अध्ययन गर्ने प्रोसेसलाई हामी के भन्छौँ भन त? Ecological pyramid. अब भन न इकोलोजिकल पिरामिडको डायग्राम कस्तो हुन्छ होला भन?
पिरामिड सेप।
हो पिरामिड सेप भने चाहिँ कस्तो हुने रहेछ भन? यस्तो है। यो कस्तो सेप हो?
पिरामिड।
पिरामिड, ट्रायङ्गल नभन्ने है, ट्रायङ्गल नभन्ने। यो मैले के गरेँ 3D सम्झिने, के सम्झिने? हो 3D सम्झिने मन मनमा, ठिक छ?
ल
भनेपछि हाम्रो सेप कस्तो भयो हेर, सेप भनेको पिरामिड सेप है, पिरामिड सेप। ल यहाँसम्म क्लियर छ?
Yes sir.
अब हेर भाइ बहिनीहरू, पिरामिड कति टाइपको हुन्छ भन?
Three types.
तीन टाइप के के होला?
Pyramid of number, pyramid of biomass, pyramid of energy.
ल पिरामिड अफ नम्बर है, नम्बर। अर्को भनेको हाम्रो 2 नम्बरमा के हुन्छ? पिरामिड अफ
बायोमास।
बायोमास है, बायोमास। अर्को भनेको हाम्रो के हुन्छ? पिरामिड अफ इनर्जी है। भाइ बहिनीहरू एउटा कुरा ल, यहाँ जुन छ नि हाम्रो, यहाँ हेर त इनर्जी हाम्रो प्लान्टदेखि केमा गइरहेको छ भन?
Deer,
animal.
यसमा है। यसबाट हाम्रो केमा गइरहेको छ भन? यसमा हो कि नै?
lion.
यसले डियरले यो ट्रीको घाँस खाएर इनर्जी लियो, लायनले यसलाई खाएर इनर्जी लियो, हो कि नै भन त? हो।
हो।
भनिसकेपछि एउटा कुरा के जान भन्दा यो इनर्जी भनेको जहिले के हुन्छ भन त?
Neither created nor destroyed. Only transfer.
हो, त्यो त फिजिक्समा पढ्ने हो, बायोमा के पढ्ने भन? इनर्जी is के भन? युनिडाइरेक्सनल। के अरे?
Directional.
Unidirect.
युनिडाइरेक्सनल। भनेपछि इनर्जीको फ्लो भाइ बहिनीहरू, इनर्जीको फ्लो is के अरे भन त?
Unidirectional.
युनिडाइरेक्सनल है। यो एक ठाउँमा मात्रै जान्छ ल, युनिडाइरेक्सनल। ओके ल है। अब energy is neither be created not be destroyed. One फर्मदेखि केमा चेन्ज हुन्छ?
Another form.
Another फर्ममा। त्यो पनि त छ, हेर त, इनर्जी डिस्ट्रोय भएको छ छैन, अन्ली ट्रान्सफर भएको छ, हो कि नै भन?
हो
हो। यसमा हाम्रो कुन फर्ममा इनर्जी थियो भन? खाना पकायो, स्टार्च अथवा कम्प्लेक्स कार्बोहाइड्रेट।
स्टार।
अनि यसमा हाम्रो कुन फर्ममा गयो भन?
ग्लुकोज।
ग्लुकोज अथवा प्रोटिन अथवा के भन?
ग्लुकोज।
फ्याट, हो कि नै?
हो।
हो।
हो। भनेपछि ट्रान्सफर भयो कि नै इनर्जी?
भयो।
हो।
भयो। ल, फिजिक्सको पनि ल प्रुफ भयो कि नै भन यसबाट?
भयो।
ओके ल, भनेपछि यहाँसम्म ठिक छ भाइ बहिनीहरू। तिनवटा एकदमै इम्पोर्टेन्ट छ, बुझ्नुपर्छ। अब भन न, यहाँ नम्बर भनेको छ है। अब यो के हुन्छ भन्दा यो तिनवटा कुराको अब डिफ्रेन्ट डिफ्रेन्टमा, जस्तो हाम्रो पोन्डमा कस्तो हुन्छ है, अनि हाम्रो पोन्ड भयो, अर्को भनेको हाम्रो ग्रासमा, ग्रासल्यान्डमा कस्तो हुन्छ भनेर यसको रिलेसनसिप सोध्छ है। अब भन भाइ बहिनीहरू, तिमीहरूले के सम्झ भन्दा पोन्ड छोडिदियो भाइ बहिनीहरू, के सम्झ भन्दाखेरि हाम्रो ग्रासल्यान्ड सम्झ है। ग्रासल्यान्डमा भाइ बहिनीहरू घाँसै घाँस हुन्छ कि नै?
हो।
हुन्छ।
हुन्छ।
हुन्छ। बोटै बिरुवा हुन्छ कि नै भन?
हुन्छ।
हुन्छ।
हुन्छ। अब भइसकेपछि भाइ बहिनीहरू नम्बर हेर न, पहिले मात्र के हेर, नम्बरको कुरा गर। भनेपछि ग्रासल्यान्डमा हाम्रो के हुन्छ भन्दाखेरि प्रोड्युसरको नम्बर बढी हुन्छ कि कन्ज्युमरको नम्बर भन?
प्रोड्युसरको।
Producer.
प्रोड्युसरको नम्बर। अर्को रुल के छ थाहा छ? पिरामिड बनाउँदाखेरि अर्को रुल के छ थाहा छ? एउटा रुल के छ भन्दा जहिले हामी तल के लेख्छौँ भन?
10।
भन त, जहिले हामी के लेख्छौँ?
Largest number.
Producer.
Producer लेख्छौँ। अनि त्यसपछि के लेख्छौँ?
कन्ज्युमर।
Consumer.
Consumer.
Primary consumer हो कि नै भन?
हो।
हो।
हो। अनि हामी सेकेन्डरी कन्ज्युमर लेख्छौँ है। त्यस्तै त्यस्तै गर्दै गर्दै हामी के लेख्छौँ? कार्निभोरसहरू लेख्छौँ, हो कि नै भन?
हो।
हो, टर्सरी होला।
भनेपछि आजदेखि के याद गर्ने? जहिले पनि प्रोड्युसर कता लेख्ने?
लास्ट.
तल।
लास्ट।
अब भाइ बहिनीहरू, अब हेर भाइ बहिनीहरू, मैले दुईटा फिगर देखाएँ। अब कि त एउटा फिगर यस्तो हुन सक्छ पिरामिडको, हेर त, एउटा फिगर यस्तो हुन सक्छ है, अर्को फिगर हाम्रो कस्तो हुन सक्छ भन? यस्तो हुन, बुझ है, यो एकदम इम्पोर्टेन्ट छ, बुझेनौ भने फेरि बुझ्दैनौ है। ल, कि त एउटा यो हुन सक्छ कि त यो हुन सक्छ है, पोसिबल हो कि नै भन?
Yes sir.
अब मैले यसमा के लेख्छु भन? यहाँनिर तलतिर
Decomposer.
Carnivore.
तल प्रोड्युसर नै लेख्ने। मैले के भने तल जहिले के लेख्ने भन?
Producer.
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 भनेपछि फिगर जस्तो सुकै होस्, तिमी उल्टो बनाऊ सुल्टो बनाऊ, तल जहिले पनि के लेख्ने भन?
Producer.
Producer लेख्ने। यहाँ पनि मैले तल के लेखेँ भन?
Producer.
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 यति कुरा बुझ्यौ?
Sir.
Yes, sir.
अब हेर, अब म यो बनाउने कि यो बनाउने, त म कन्फ्युज भएँ। अब म कन्फ्युज भएँ, अब के गर्ने त? हेर, अब के गर्ने भन्दाखेरि मैले नम्बरको कुरा गर्दैछु। ल यसको, ल अब नम्बरको कुरा गर्दा अब नम्बरमा हामीहरू कि त यस्तो बन्छ कि त यस्तो फिगर बन्छ। अब हेर, मैले ग्रासल्यान्डको पिरामिड अफ नम्बर बनाउन खोज्दैछु। कुन पिरामिड बनाउन खोज्दैछु? नम्बरको पिरामिड। कुनको भन? कुन इकोसिस्टमको?
Grassland.
Grassland. भनेपछि भाइ बहिनीहरू अहिले मैले लोजिक दिएँ, ग्रासल्यान्डमा प्रोड्युसर बढी हुन्छ कि कन्ज्युमर बढी हुन्छ भन?
Grassland.
Producer.
Producer.
Producer बढी हुन्छ। भनेपछि तिमीले प्रोड्युसरलाई धेरै ठाउँ दिन्छौ कि थोरै ठाउँ दिन्छौ भन?
धेरै।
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 भनेपछि तिमी यो बनाउँछौ कि यो बनाउँछौ भन?
One.
यो साइडको
एक नम्बरको बनाउँछौ कि दुई नम्बर भन?
फर्स्टवाला।
एक नम्बर।
नम्बर।
नम्बर भनिसकेपछि भन, हाम्रो pyramid of number in grassland ecosystem upright कि भन, अपराइट हुन्छ कि अर्को भन डाउन हुन्छ भन?
Upright.
यसरी नै सोध्छ भने चाहिँ क्वेसन कसरी सोध्ने थाहा भयो?
Yes sir.
Yes sir.
भनेपछि जहिले प्रोड्युसर तल, फिगर जस्तो सुकै होस्, ठिक छ? यसलाई हामी के भन्छौँ? इन्भर्टेड। अब भाइ बहिनीहरू तिमीहरूलाई मैले दिएँ एउटा मानौ ट्रीको इकोसिस्टम दिएँ, के को भन?
ट्री।
एउटा ट्रीको मात्र हेर, यो के हो भन? ट्री हो है, यो हाम्रो ट्री हो है। ल हेर, यो हाम्रो के हो? ट्री। भाइ बहिनीहरू एउटा ट्री, यसमा नम्बर कति छ प्रोड्युसरको भन?
एउटा।
एउटा रुख त छ। अब भन भाइ बहिनीहरू यो रुखमा कतिवटा चरा बस्छ हो कि नै भन त?
हो।
हो, चरा बस्छ, अरू कुराहरू बस्छ, हामी गएर कहिलेकाहीँ रुखदेखि आँप टिपेर खाइदिन्छौँ, हो कि नै भन?
हो।
भनेपछि कन्ज्युमर धेरै कि प्रोड्युसर धेरै भन?
कन्ज्युमर।
कन्ज्युमर धेरै। तर तिमीहरूले के सोच्ने अब अब कन्ज्युमर धेरै थोरै नभन्ने, प्रोड्युसर धेरै कि थोरै भन?
थोरै।
प्रोड्युसर थोरै भनेपछि प्रोड्युसर हामी जहिले पनि कता लेख्छौँ भन त?
डाउन।
तल। भनेपछि यसलाई थोरै दिने कि धेरै दिने?
थोरै।
थोरै भनेपछि हामीले यस्तो फिगर बनाउनु पर्छ कि नै भन?
पर्छ।
पर्छ। भनेपछि तिमीहरूलाई के सोधिन्छ अब क्वेसनमा? तिमीहरूलाई अब हेर क्वेसन, इन ट्री इकोसिस्टम है, पिरामिड है, पिरामिड अफ नम्बर is भनेर सोधिन्छ। ए नम्बरमा के सोधिन्छ भन? इन्भर्टेड, इन्भर्टेड। अर्को बी नम्बरमा के सोधिन्छ?
अपराइट।
अपराइट है। ल हेर त अपराइट भनिसकेपछि के एन्सर दिन्छौ भन?
इन्भर्टेड।
इन्भर्टेड साँच्चै हो त? हो है। अब भाइ बहिनीहरू तिमीहरूलाई ट्री नसोधेर ग्रासल्यान्ड सोधिन्छ, के भन्ने होला भन?
अपराइट।
अपराइट, ग्रासल्यान्ड केसमा अपराइट है, ग्रासल्यान्ड। अब तिमीहरूले के गर्ने त सोच्ने आफै। अब हेर त पोन्डमा सोच्ने होइन, अर्को भनेको हाम्रो केमा रिभरमा सोच्ने, जङ्गलमा सोच्ने, जेमा नि सोच्न सक्छौ है। तर मेनली तिमीहरू कोर्समा के छ भन्दा दुईटा छ, के के छ भन त? पोन्ड छ, अर्को ग्रासल्यान्ड छ है।
ग्रासल्यान्ड र पोन्ड।
ल ठिक छ। अब पोन्डको कुरा सोच न भाइ बहिनीहरू। ल मानौ, ल रुक रुक, अहिले नसोच।
इन्भर्टेड।
यो त पिरामिड अफ नम्बरको कुरा भयो भाइ बहिनीहरू। अब पिरामिड अफ बायोमास क्या भाइ बहिनीहरू? ल बायोमासको कुरा गरौँ त के हुन्छ होला भन? ल ग्रासल्यान्ड इकोसिस्टममा भन, बायोमास के को बढी, प्रोड्युसर कि कन्ज्युमरको?
प्रोड्युसर।
प्रोड्युसर।
Producer.
Producer.
Biomass के को बढी हुन्छ भन?
प्रोड्युसर।
प्रोड्युसरको।
प्रोड्युसर। अरूलाई के लागेको छ यो भन्दा एक्स्ट्रा?
नाइस।
Nice producer.
ल हेर न, अब हेर ग्रासल्यान्ड भन्ने बित्तिकै यो सानो सानो घाँस मात्रै नसोच्ने। यो सानो सानो घाँस त कति हुन्छ होला त? 1 केजी हुनलाई कति धेरै चाहिन्छ हो कि नै भन?
हो।
हो। तर भाइ बहिनीहरू 1 केजी त कति थोरै हो। यसमा आउने कन्ज्युमरहरू को को हुन्छ भन त? हाम्रो के हुन्छ, काउहरू हुन्छ।
ऱ्याबिट, डियर।
यसको त वेट कति धेरै छ हो कि नै भन? 50 केजी 100 केजी हुन्छ कि नै भन?
हुन्छ।
हुन्छ। अब तर नझुकिने यस्तो हुन्न। अब ग्रासल्यान्ड भन्ने बित्तिकै घाँस मात्रै पर्छ भन त?
होइन।
होइन। ट्रीहरू पर्छ कि नै भन त?
पर्छ।
अब हेर न, एउटा ट्रीको वेट कति भयो, कति टन हुन्छ कि नै भन?
हुन्छ।
हुन्छ। भनेपछि बायोमास पनि के हुने भयो? प्रोड्युसरकै बढी हुने भयो। केमा भन त?
ग्रासल्यान्डमा।
ग्रासल्यान्डमा बायोमास भाइ बहिनीहरू, बायोमास। अनि एउटा कुरा थाहा छ, इनर्जी भनेको जहिले युनिडाइरेक्सनल हुन्छ, मैले भने हो कि नै भन?
हो।
भनिसकेपछि यसले इनर्जी योबाट लिँदैछ भनेपछि सबभन्दा बढी इनर्जी त यसकै हुने भयो हो कि नै भन त?
हो।
अनि योभन्दा कम यसको, किनभने यसले यहीदेखि इनर्जी पाउँदैछ, अनि योभन्दा यसको झन कम हो कि नै भन?
हो।
हो। अब यसरी इनर्जी नसोच्ने नि, लायनको त खतरा इनर्जी हुन्छ, त्यस्तो होइन। इनर्जी कहाँदेखि लिँदैछ भन? यहाँदेखि लिँदैछ हो कि नै भन? हो। अनि चाहिँ यो युनिडाइरेक्सन भनेपछि इनर्जीको पिरामिड यस्तो पोसिबल छ कहिले पनि भन? हाम्रो यस्तो पोसिबल छ? यहाँ जहिले के हुन्छ? प्रोड्युसर है। पहिले इनर्जी कहाँदेखि लिने हो लास्टमा भन त? हामीले जोड्दै जोड्दै गयो भने लास्टमा इनर्जी प्रोड्युसरले दिने हो कि नै? हो। प्रोड्युसर भएन नि त हामी सबै मर्छौँ। भनेपछि इनर्जीको जहिले पनि पिरामिड कस्तो हुन्छ भन?
अपराइट।
अपराइट। जुनसुकै सिस्टममा होस् क्या भाइ बहिनीहरू, जुनसुकै सिस्टममा ग्रासल्यान्ड होस् अथवा जे पनि होस्, इनर्जी भन्ने बित्तिकै के लेखिदिने भन?
Upright.
Upright.
Upright लेखिदिने है, अपराइट लेखिदिने। भनेपछि यो बुझ्यो होइन यति कुराहरू?
Yes sir.
ल आज मैले बुझाएँ मात्रै, यसको थ्योरीहरू लेखिन।
ग्रुपमा मेसेज पठाउनु भएको छ, एएमएल हेर्नु त एकचोटि।
ग्रुपमा मेसेज छ।
तपाईँले भन्नुभएको छ लाइभ क्लास छ यहाँ भनेर।
हेलो गणेश सर, मेरो आवाज आइरहेछ?
अरमान सर डक्टर तिमी क्लास लिऊ ल, 8 to 9 मलाई क्लास लिन भन्नुभएको हो सरले?
होइन होइन, सरी, यो मेरो आवाज आइरहेछ? हेलो
हेलो, हजुर हजुर सर भन्नु।
त्यो अहिले म्याथ क्लास छ हाम्रो, कि लाइभ क्लास छ, हामी यहीँ एन्ड गर्छौँ है आजको लागि। सरी टु डिस्टर्ब you है। अहिले यहीँ एन्ड गरौँ हामी, 7 to 8 हाम्रो लाइभ क्लास छ क्या, त्यसको लागि ढिलो गर्न मिलेन, 2 मिनट मात्र बाँकी।
ए हुन्छ हुन्छ, ल भाइ बहिनीहरू यहाँसम्म क्लियर छ होइन? ओके ल यहाँसम्म क्लियर छ। अब हाम्रो के छ भन्दाखेरि इकोसिस्टमको पिरामिड छ अनि एक दुईवटा टपिक छ, भोलि हामी सकौँ ल यो टपिक।
Okay sir.
Okay ल सबैलाई अब गुड नाइट है, बाई बाई ल।
Bye bye.
Bye bye sir.
Okay ल।
PDF पठाइदिनु।